यसैबाट चार्ज हुन्छ, यसैबाट बत्ती पनि बल्छ। चार्ज पनि भयो, बत्ती पनि बल्यो। हेलो साथीहरू, नमस्कार। हिजोको भिडियोमा चाहिँ मैले यसबाट चाहिँ मोबाइल चार्ज गरेर देखाएको थिएँ। यो यसबाट चाहिँ पावर ब्याङ्क बनाएको थिएँ। यसमा चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ हिजो चाहिँ मैले पुरानो बिग्रेको ल्यापटपमा चाहिँ ब्याट्री निकालेर चाहिँ यसमा लगाएको तिनवटा ब्याट्री, अनि त्यसपछि पावर ब्याङ्कको किट लगाएर चाहिँ बनाएको यो हिजोको भिडियोमा। अनि आज चाहिँ फेरि त्यसैमा फेरि यो पनि एउटा बसिरहेको रहेछ बत्ती, यसैलाई पनि अब जोडेर यहाँबाट बत्ती बाल्नु पर्यो। अनि अब हिजो आज खासै बाहिर निस्किनु सकिँदैन, त्यही भएर भित्र बसेर यसो अलिअलि भिडियो बनाइरहेको छु। अनि यो पनि अब बत्ती गइरहन्छ झ्याप्प झ्याप्प। अनि यसो जुगाड, यो चाहिँ डाटा केबल हो, यो चाहिँ अनि लामो थियो, काटेर यति भए हुन्छ भनेर यत्रो बनाएको। अनि यसमा चाहिँ अब एकदम सिम्पल तरिकाले यो चाडा हुन्छ, यो चाडामा चाहिँ जुनमा बत्ती बल्छ त्यहीमा जोड्दा भइहाल्यो। यो त्यस्तो ठुलो पनि छैन, नभए मिटरले चेक गर्दा पनि हुन्छ। मिटर पनि चलाउनुको लागि चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु फर्स्टमै, मिटर चलाउने तरिका पनि, मल्टिमिटर। र यसको चाहिँ सिम्पल छ, त्यस्तो धेरै खासै छैन। चाडा छ, चाडामा दुईवटा जोड्दा हुन्छ। यहीँ छ रातो प्लस भइहाल्यो, यो अलिअलि यो कालो कालो टाइपको छ नि, यो चाहिँ माइनस भयो। यो दुईवटा पर्दैन, यो दुईवटा चाहिँ काटेर फाल्दैन, यो दुईवटा चाहिँ परेन। अनि हामीलाई चाहिएको दुईवटा भयो हुन्छ। र यसमा पनि त्यही हो, यहाँ प्लस छ, यहाँनिर प्लस छ, यहाँनिर प्लस छ, यहाँनिर भनेपछि यहाँ माइनस छ, यहाँ यति जोड दिने हो। अनि हिजोको भिडियोमा चाहिँ मैले पावर ब्याङ्क चाहिँ बनाएको थिएँ भने अब आज चाहिँ त्यसैबाट चाहिँ फेरि बत्ती बाल्नु पर्यो भनेर चाहिँ यो पनि एउटा बसिरहेको रहेछ, यसलाई पनि ल नि त भनेर बनाऊँ भनेर बनाएको। अब के गर्ने, अब बाहिर गएर भिडियो बनाउनु मन थियो, अब बाहिर जान सकिँदैन अहिले, बिरामी छु, त्यसैले भित्रै बसेर पनि केही न केही त गर्नु पर्यो भनेर चाहिँ यसो बनाइरहेको छु। अब भिडियो कस्तो बनिरहेछ कमेन्ट गर्नु होला। अब कस्तो कस्तो भिडियो बनाउनु भन्नुहुन्छ, म त्यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। यसलाई हामीलाई चाहिएको यो दुईवटा मात्रै हो, यो चाहिँदैन, यसलाई चाहिँ काटेर फालिदिनुपर्छ अलिकति। सोल्डिङ गर्ने तरिका पनि मैले अगाडि नै भिडियो बनाइसकेको छु। र अब यसलाई चाहिँ सुरुमा सोल्डिङ गरेर एकै ठाउँमा बनाएर राख्छु। अब मल्टिमिटरले के चेक गरिरहनु होइन, त्यो भिडियो पनि मैले बनाइसकेको छु। यो अब सिम्पल छ, यही हो। यतापट्टि चाहिँ मैले ब्याट्री राखेको छु तिनवटा, त्यो ल्यापटपको ब्याट्री, ल्यापटप बिग्रेको थियो, ल्यापटप नबन्ने ल्यापटपको चाहिँ ब्याट्री चाहिँ ठिकै हुन्छ होइन, बिग्रेको ब्याट्रीबाट त बन्दैन, बिग्रेकै हुन्छ। अनि ल्यापटप चाहिँ बिग्रेको थियो, त्यसको ब्याट्री चाहिँ झिकेर यसमा लगाएर पावर ब्याङ्कको किट लगाएर यो बनाएको। र अब यो रातो प्लस भइहाल्यो, यो अर्को यो कालो कालो टाइपको खैरो कलरको चाहिँ यो माइनस भयो।
अब यो यहाँनिर यसरी जोड्यो भने पनि यो बत्ती बलिहाल्छ, यसरी बलिहाल्छ। अब यो मल्टिमिटरले चेक गरेर पनि हुन्छ, तर त्यो चाहिँ अब मल्टिमिटर चलाउने तरिका चाहिँ मैले फर्स्टको भिडियोमा भनेको छु र यो थाहा भइहाल्यो। यो एकछिनमा निप्छ र त्यतिन्जेलसम्म चाहिँ यहाँ जोडिदिन्छु म यसलाई, यहाँ जोड्छु र अनि रेडी हुन्छ। अब बत्ती गएको बेलामा काम गरिहाल्छ। अब यसलाई आफ्नो सजिलोको लागि लामो छोटो जस्तो गर्दा पनि हुन्छ। यो चाहिँ एउटा यस्तो हुन्छ यो भनेर मात्रै हो। यो चाहिँ बसिरहेको थियो, यो पनि त्यस्तै पहिले पहिलेकै हो, यो पुरानै हो। यसलाई पनि थोरै जुगाड लगाएर यो अब निभिसक्यो। अब यो मैले जोडिदिइसकेँ। अब यो यहाँ लाउने बित्तिकै, अब यो यहाँ लाउने बित्तिकै बलिहाल्छ। यो पनि बल्छ, लाइट पनि, यो पनि भयो। यो पावर ब्याङ्क भयो, यो रेड बुल भयो। अब चाहिँ मोबाइल पनि चार्ज गर्नु पर्यो। यो मोबाइल पनि चार्ज गर्नु पर्यो। अब यताबाट चार्ज गऱ्यो भने मोबाइल चार्ज भयो। यो मोबाइल चार्ज भयो। अब यतापट्टि बत्ती एउटाबाट यसैबाट मोबाइल चार्ज पनि भयो अनि यसबाट लाइट पनि बल्यो। सिम्पल रहेछ, खासै त्यस्तो छैन। यो चाहिँ बसिरहेको थियो। अब यसलाई पनि ल नि त केही गरिदिउँ भनेर चाहिँ यसो अब यसबाट अब फ्यान भयो त फ्यान पनि चल्थ्यो, युएसबीवाला फ्यान, त्यो चाहिँ छैन। यसबाट चार्ज भयो भनेदेखि यसैबाट चार्ज हुन्छ, यसैबाट बत्ती पनि बल्छ। चार्ज पनि भयो, बत्ती पनि बल्यो। यो चाहिँ हिजो बनाएको भिडियोमा हो। अब यसबाट अब सबै यहाँ दुईटा चार्जिङ पोर्ट छ, यहाँबाट दुईटा मोबाइल चार्ज गर्न मिल्छ, एउटा या दुईटा। अनि यहाँ चाहिँ यसैलाई चार्ज गर्ने यहाँ छ टाइप बीको, यसैलाई टाइप चार्ज गर्ने चाहिँ टाइप बीको छ। अनि यो चाहिँ एकछिन पछि निप्छ होइन, अनि लगायो भने चाहिँ आफै अन हुन्छ। यहाँ चाहिँ तिनवटा ब्याट्री लगाएको छ। यसले पनि उज्यालो राम्रै दिँदो रहेछ। यसो ट्राई मात्रै गरेको, उज्यालो राम्रै दिँदो रहेछ। अनि काम चलाउ हुन्छ, बत्ती झ्याप्प झ्याप्प गइरहेको बेलामा यसलाई दह्रो बनाउनलाई केही लगाए पनि हुन्छ। यो चाहिँ त्यत्तिकै भइहाल्यो, यत्तिकै भइहाल्यो, यो झल्लल बलिहाल्यो। यही हो, अरू केही छैन।